नमस्कार, म आज फेरि टिएससी प्रिपरेसन टिप्स च्यानलमा नयाँ भिडियो लिएर आएको छु र आज म बहुभाषिक शिक्षा कार्यक्रम शिक्षा कार्यान्वयन निर्देशिका 2066 का बारेमा जानकारी लिएर उपस्थित भएको छु। आउनुहोस् सुरु गरौँ आजको भिडियो। बहुभाषिक शिक्षा कार्यक्रम कार्यान्वयन निर्देशिका 2066 को प्रस्तावनामा लेखिएको छ, सबै बालबालिकाहरूलाई आधारभूत गुणात्मक शिक्षा प्रदान गर्ने नेपाल सरकारको प्रयासमा सहयोग पुर्याउन मातृभाषामा शिक्षा लिन पाउने अधिकार स्थापित गर्ने कार्यमा भाषिक समुदाय, विद्यालय व्यवस्थापन समिति, स्थानीय निकाय, सामुदायिक एवं गैर सरकारी सङ्घ संस्था आदि सबै पक्षको महत्त्वपूर्ण भूमिका हुने भएकाले विद्यालय शिक्षासँग सम्बन्धित सबै भूमिका सुनिश्चित गरी मातृभाषामा आधारित बहुभाषी शिक्षा कार्यक्रमलाई अभियानको रूपमा सञ्चालन गर्ने उद्देश्यले शिक्षा नियमावली 2059 को नियम 192 ङ ले दिएको अधिकार प्रयोग गरी यो निर्देशिका जारी गरिएको छ। र यसको परिच्छेद 1 मा यसको नाम र प्रारम्भ हुने मिति उल्लेख गरिएको छ र यो कार्यान्वयनमा शिक्षा मन्त्रालयबाट स्वीकृत भएपछि हुनेछ भनिएको छ र यसको नाम बहुभाषिक शिक्षा कार्यक्रम कार्यान्वयन निर्देशिका 2066 रहेको छ। र यसमा परिभाषा छ। यसमा हामीलाई मातृभाषा भनेको बालबालिकाले आफ्नो घर परिवारमा बोल्ने भाषालाई भनिएर परिभाषित गरिएको छ। यसैगरी एकल मातृभाषी विद्यालय भन्नाले विद्यालय सेवा क्षेत्रभित्रका एउटै भाषिक समुदायका विद्यार्थीहरू रहेको वा सबैले एकै किसिमको स्थानीय भाषा प्रयोग गर्ने अवस्थाको विद्यालयलाई जनाउँदछ। दुई भाषी विद्यालय भन्नाले विद्यालय सेवा क्षेत्रभित्र दुई भाषिक समुदायका विद्यार्थीहरू रहेको वा विद्यालयमा फरक फरक दुई भाषा प्रयोग गर्ने अवस्थाका विद्यालयलाई जनाउँछ। यसैगरी बहुभाषी विद्यालय भन्नाले विद्यालय सेवा क्षेत्रभित्र दुई भन्दा बढी भाषिक समुदायका बालबालिका रहेको र विद्यालयमा दुई भन्दा बढी भाषा प्रयोग हुने अवस्थाका विद्यालयलाई जनाउँछ। यसैगरी बहुभाषी शिक्षा भन्नाले स्थानीय मातृभाषा समेत एक वा एकभन्दा बढी भाषाका माध्यमबाट दिइने शिक्षालाई जनाउँदछ। र यसको कार्यान्वयनको कुरा परिच्छेद 2 मा गरिएको छ। मातृभाषामा आधारित बहुभाषिक शिक्षा हाल सञ्चालित शैक्षिक कार्यक्रमभन्दा बेग्लै वा अलग नभएर यसलाई समग्र शैक्षिक प्रणालीको अभिन्न अङ्गको रूपमा स्वीकार्नुपर्ने भनेर मानिएको छ। सो बहुभाषिक शिक्षालाई अत्यन्त महत्त्वका साथ शैक्षिक प्रणालीकै एउटा अङ्गका रूपमा विकास गर्ने उद्देश्य यो कार्यविधिले लिएको छ। शिक्षाको माध्यमको रूपमा मातृभाषालाई कसरी लिने भन्ने सन्दर्भमा 4 मा सबै बालबालिकालाई आधारभूत तहसम्मको शिक्षा मातृभाषामा दिन सकिने लेखिएको छ। र यसलाई अझ व्याख्या गर्दै पूर्व प्राथमिक तहको शिक्षाको माध्यम भाषा स्थानीय मातृभाषा हुनेछ। यसैगरी आधारभूत शिक्षाको कक्षा 1 देखि 3 मा भाषा विषय नेपाली र अङ्ग्रेजी बाहेकका सबै विषयको शिक्षण सिकाइको माध्यम भाषा सामान्यतया स्थानीय मातृभाषा हुनेछ। यसैगरी आधारभूत शिक्षाको दोस्रो चरण कक्षा 4-5 मा भाषा विषय नेपाली र अङ्ग्रेजी बाहेकका सबै विषयको शिक्षण सिकाइको माध्यम भाषा मातृभाषा र सरकारी कामकाजका लागि तोकिएको भाषा वा सम्पर्क भाषा हुनेछ। यसैगरी आधारभूत शिक्षाको कक्षा 6 देखि 8 मा मातृभाषालाई विषयको रूपमा अध्यापन गर्न सकिने, तर विद्यालयले चाहेमा यस तहको शिक्षा मातृभाषामा उपलब्ध गराउन यस निर्देशकको कुनै बुँदाले बाधा पारेको मानिने छैन। यसैगरी अनौपचारिक शिक्षामा मातृभाषातर्फ आधारभूत साक्षरताको माध्यम भाषा स्थानीय मातृभाषा र साक्षरोत्तर शिक्षा स्थानीय मातृभाषा वा सम्पर्क भाषा वा दुवै भाषामा दिन सकिनेछ। यसैगरी अनौपचारिक शिक्षामा जुन कक्षाहरू सञ्चालन हुन्छन् तिनीहरू मातृभाषामा वा सम्पर्क भाषा वा दुवै भाषाको प्रयोग गरी दिन सकिने कुरालाई यसले उल्लेख गरेको छ। अब विषयका रूपमा मातृभाषालाई कसरी शिक्षण गर्ने भन्ने कुरामा पनि यसले व्यवस्था गरेको छ। मातृभाषाको माध्यमबाट शिक्षण सिकाइ गरिने विद्यालयमा वा नेपाली अङ्ग्रेजी माध्यमबाट शिक्षण गरिने विद्यालयमा विषयको रूपमा मातृभाषा शिक्षण गर्न सकिनेछ भनेको छ। शिक्षाको माध्यम नेपाली भाषा बाहेकका अन्य स्थानीय मातृभाषा सञ्चालन भएका विद्यालयमा दोस्रो भाषाको रूपमा नेपाली भाषाको शिक्षण सिकाइ गरिनेछ। यसैगरी एउटै विद्यालयमा एकभन्दा बढी भाषिक समुदायका बालबालिका रहेको अवस्थामा भाषिक समुदाय एवं विद्यालय व्यवस्थापन समितिले एकभन्दा बढी स्थानीय मातृभाषालाई विषयको रूपमा शिक्षणको व्यवस्था मिलाउन सक्नेछ। यसैगरी एउटै विद्यालयमा एकभन्दा बढी भाषिक समुदायका बालबालिका रहेको अवस्थामा भाषिक समुदाय एवं विद्यालय व्यवस्थापन समितिले एकभन्दा बढी स्थानीय मातृभाषालाई विषयको रूपमा शिक्षणको व्यवस्था मिलाउन सक्नेछ। र बहुभाषिक समुदायका सबै बालबालिकाको हितलाई ध्यानमा राखेर सिकाइ सरल र सहज बनाउन सम्बन्धित गाउँ विकास समिति वा नगरपालिका र स्थानीय भाषिक समुदायसँग परामर्श गर्नुपर्नेछ। यो गाउँ विकास समिति अहिले चाहिँ गाउँपालिका र नगरपालिकाले आफ्नो सम्बन्धित भाषिक समुदायसँग परामर्श गर्नुपर्ने छ। यो यसैगरी विद्यालयले मातृभाषालाई विषयका रूपमा विकास गर्दा नेपाल सरकारको प्रचलित नियम कानुनको परिधिभित्र रही स्थानीय भाषिक समुदायको भाषा, संस्कृति, वेशभूषा, सिप तथा प्रविधि, मूल्य मान्यता आदिलाई स्रोतका रूपमा अङ्गीकार गर्नुपर्दछ। र परिच्छेद 3 मा कार्यान्वयन प्रक्रियाको कुरा गरिएको छ।
र परिच्छेद 4 मा शिक्षक सम्बन्धी व्यवस्था गरिएको छ। यो महत्त्वपूर्ण छ, त्यसैले म यसलाई छलफल गर्दैछु। र मातृभाषा शिक्षक तोक्ने सम्बन्धमा विभिन्न व्यवस्थाहरू गरिएको छ। यसमा विद्यालयमा अध्यापन हुने मातृभाषाका आधारमा विद्यालयले मातृभाषा शिक्षक तोक्नुपर्ने उल्लेख गरिएको छ र मातृभाषामा राम्रोसँग बोल्न, लेख्न एवं राम्रोसँग प्रयोग गर्न सक्ने एकजना शिक्षकलाई विद्यालय व्यवस्थापन समितिले मातृभाषा शिक्षक तोक्नेछ भनेर व्यवस्था गरिएको छ। र सो तोक्न यदि स्रोत साधन नभएमा आर्थिक स्रोतका लागि गाउँपालिका एवं नगरपालिकामा सहयोग माग गर्न सक्नेछ भन्ने व्यवस्था समेत गरिएको छ। र यसरी गाउँपालिका नगरपालिकाले आफ्नो आर्थिक दायित्वबाट शिक्षक नियुक्ति गर्दा एक वा एकभन्दा बढी विद्यालयमा मातृभाषा शिक्षण सम्बन्धी कार्य गर्न उक्त शिक्षकलाई जिम्मेवारी तोक्न सक्नेछ भन्ने समेत व्यवस्था गरिएको छ। यसैगरी मातृभाषा शिक्षाका काम कर्तव्य पनि तोकिएको छ। यसमा स्थानीय भाषिक समुदाय र विद्यालयका बीच समन्वय गर्ने, मातृभाषा सम्बन्धी सचेतना कार्यक्रम गर्ने, स्थानीय भाषिक समुदायका ज्ञाताहरूसँग सम्पर्क गरी भाषिक सूचना सङ्कलन गर्ने, स्थानीय समुदायमा रहेका मातृभाषिक गीत, कविता, कथा एवं ज्ञान विज्ञानका तथ्यहरू सङ्कलन गर्ने, विद्यालयमा स्रोत व्यक्तिका रूपमा भाषिक समुदायका ज्ञाताहरूलाई आमन्त्रण गर्ने, स्थानीय मातृभाषा विकास, सम्वर्धन र प्रवर्धनका लागि छलफल तथा अन्तर्क्रिया गर्ने, मातृभाषा विषयको पाठ्यक्रम विकास र कार्यान्वयनका लागि संयोजन गर्ने, मातृभाषा पाठ्यक्रम, मातृभाषा पाठ्यपुस्तक विकासका लागि स्थानीय भाषिक समुदायको संलग्नता सुनिश्चित गर्न पहल गर्ने जस्ता विभिन्न काम कर्तव्य तोकिएको छ। यसरी परिच्छेद 5 मा संरचनागत व्यवस्था अन्तर्गत राष्ट्रिय बहुभाषी शिक्षा निर्देशक समिति गठन हुनुपर्ने भनेर व्यवस्था गरिएको छ र यसमा शिक्षा विभागको महानिर्देशकको अध्यक्षतामा रहने व्यवस्था छ र अहिले अब शिक्षा विभाग अहिले शिक्षा तथा मानव संसाधन विकास केन्द्रको रूपमा परिवर्तन भएको छ। यसैगरी उक्त समितिमा मनोनित सदस्यहरूको पदावधि 3 वर्षको हुनेछ भनेर उल्लेख गरिएको छ। र राष्ट्रिय बहुभाषी शिक्षा निर्देशन समितिको काम कर्तव्य र अधिकारमा बहुभाषी शिक्षा कार्यक्रम विकास विस्तार गर्न नीति एवं कार्यनीति तर्जुमा गरी स्वीकृतिका लागि मन्त्रालयले सिफारिस गर्ने, केन्द्रीय निकायहरूमा समन्वय कायम गर्ने, यसैगरी नीतिगत निर्णयका लागि पाठ्यक्रम विकास केन्द्र मार्फत राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा सिफारिस गर्ने, शैक्षिक संस्था अथवा निकायहरूलाई आवश्यक निर्देशन दिने, जनशक्ति विकास योजना तयार गरी कार्यान्वयनका लागि सिफारिस गर्ने, बहुभाषी कक्षाका लागि अनुकूल भौतिक व्यवस्थापन सम्बन्धी नीति तय गर्ने गराउने, सरकारबाट मातृभाषाका लागि समय समयमा हुने निर्णय कार्यान्वयन व्यवस्था गर्ने जस्ता काम कर्तव्य तोकिएका छन्। यसैगरी जिल्ला स्तरमा बहुभाषी शिक्षा सम्बन्धी पनि व्यवस्था गरिएको छ, जस अन्तर्गत स्थानीय जिल्ला स्तरमा मातृभाषामा आधारित बहुभाषी शिक्षाको नीति तयार गर्ने, योजना बनाउने र कार्यान्वयनको व्यवस्था मिलाउने जिम्मेवारी जिल्ला शिक्षा समिति, जिल्ला पाठ्यक्रम समन्वय समिति र भाषिक सङ्घ संस्थाको सहयोगमा जिल्ला शिक्षा कार्यालय हुने भनिएको छ। र अहिले जिल्ला शिक्षा कार्यालय खारेज भई अहिले जिल्ला शिक्षा समन्वय इकाइका रूपमा कार्य गरिरहेको छ। र अब यसैगरी जिल्ला शिक्षा समितिमा मातृभाषामा आधारित बहुभाषी शिक्षा सम्बन्धी छलफल हुँदा जिल्ला स्तरीय भाषिक सङ्घ संस्था एवं विज्ञहरूलाई आमन्त्रण गर्नुपर्ने, जिल्ला स्तरमा मातृभाषामा आधारित बहुभाषी शिक्षाको कार्यान्वयनमा सहयोग एवं समन्वय गर्ने जिम्मेवारी जिल्ला पाठ्यक्रम समन्वय समितिको हुनेछ भनेर तोकिएको छ। यसैगरी जिल्ला पाठ्यक्रम समन्वय समितिको काम कर्तव्य अधिकार समेत तोकिएको छ। यसमा जिल्ला स्तरीय बहुभाषा विकास योजना तयार गर्ने, भाषिक संरक्षणको व्यवस्था मिलाउने, भाषिक सर्वेक्षणको व्यवस्था मिलाउने, विद्यालयलाई आवश्यकता अनुसार कार्यनीति एवं कार्यक्रम तयार गरी सहयोग गर्ने, जिल्ला स्तरमा विभिन्न निकायहरू बीच समन्वय कायम गर्ने, स्थानीय मातृभाषामा पाठ्यक्रम पाठ्यपुस्तक विकासमा सहयोग गर्ने, यसैगरी जनशक्ति विकास योजना तयार गरी कार्यान्वयनको लागि सिफारिस गर्ने जस्ता काम कर्तव्य तोकिएको छ। र यसैगरी कार्यक्रमको समीक्षा गर्ने र आवश्यकता अनुसार परिमार्जनको लागि विद्यालयलाई निर्देशन दिने र गुणस्तर सुनिश्चित गर्न व्यवस्था मिलाउने, यसैगरी सरकारबाट मातृभाषाका लागि समय समयमा निर्णय कार्यान्वयनको व्यवस्था गर्ने आदि लगायत मातृभाषाका शिक्षकहरूका लागि तालिमको व्यवस्थापन गर्ने र कुनै भाषिक सङ्घ संस्था, स्थानीय निकाय आदिले कुनै विद्यालयसँग साझेदारीमा काम गर्न चाहेमा अनुमति दिने जस्ता काम कर्तव्य अधिकार तोकिएको छ। र यसैगरी विद्यालय स्तरमा मातृभाषा विकास व्यवस्थापन गर्नका लागि मातृभाषा विकास विद्यालय व्यवस्थापन उपसमितिको व्यवस्था गरिएको छ। यसमा 5 सदस्यीय विद्यालय व्यवस्थापन उपसमिति रहने व्यवस्था छ, जसमा विद्यालय व्यवस्थापन समितिको अध्यक्षको अध्यक्षतामा उक्त उपसमिति रहनेछ र यसले विद्यालय तहमा मातृभाषामा शिक्षण सिकाइको व्यवस्थामा सहयोग पुर्याउन काम गर्नेछ। यसैगरी यसको सदस्यमा मातृभाषी शिक्षक एकजना, स्थानीय मातृभाषामा जानकार मध्ये स्रोत केन्द्र व्यवस्थापन समितिबाट मनोनित एकजना, गाविस अथवा नगरपालिका प्रतिनिधि एकजना, यसैगरी प्रधानाध्यापक सदस्य सचिव भई काम गर्ने उल्लेख छ। र उक्त मातृभाषा विकास विद्यालय व्यवस्थापन उपसमितिको काम कर्तव्य अधिकारमा विद्यालय सेवा क्षेत्रभित्र भाषिक सर्वेक्षण गराई प्रतिवेदन तयार गर्ने र पाठ्यक्रम विकास मातृभाषा विषयको पाठ्यक्रम तयार गर्ने, पाठ्यक्रम अनुसार पाठ्यपुस्तक र अन्य शैक्षणिक सामग्री तयार गर्ने, समुदायको मौखिक ज्ञान सङ्कलन एवं संरक्षण गर्ने र विद्यालयमा प्रयोग गर्ने व्यवस्था मिलाउने र यसैगरी भाषिक सांस्कृतिक सम्पदाको संरक्षण गर्ने व्यवस्था मिलाउने।
परिच्छेद 7मा लिपि सम्बन्धी व्यवस्था छ। यसमा सामान्यतया विद्यालयमा प्रयोग गरिने लिपि सम्बन्धित विद्यालय एवं भाषिक समुदायको निर्णय अनुसार छनौट गरिने व्यवस्था गरिएको छ। र परिच्छेद 8मा जनशक्ति विकास सम्बन्धी व्यवस्था छ र यसमा मातृभाषामा आधारित बहुभाषिक शिक्षाका काम गर्ने जनशक्ति विकासको समुच्च योजना तयार गरिने कुरा उल्लेख छ। यसमा विभिन्न निकायहरूलाई जिम्मेवार गराइएको छ। यसैगरी परिच्छेद 9मा विविधमा थप अनुदान सम्बन्धी विशेष व्यवस्था छ। यसमा मातृभाषामा पाठ्यक्रम विकास, पाठ्य सामग्री विकास एवं प्रयोग गर्ने जिल्ला, स्रोत केन्द्र एवं विद्यालयलाई तोकिए बमोजिम थप अनुदान एवं मातृभाषामा शिक्षा लिने विद्यार्थी संख्याका आधारमा प्रचलित प्रति विद्यार्थी लागत दरमा वृद्धि गरी उपलब्ध गराउन सकिने। यसैगरी मातृभाषामा आधारित बहुभाषी शिक्षा कार्यक्रम कार्यान्वयन गर्ने जिल्लाले आफ्नो जिल्लामा कुन कुन स्रोत केन्द्र वा विद्यालयमा कार्यक्रम सञ्चालन गर्ने हो, उक्त कार्यक्रममा समावेश गरिने विद्यार्थी संख्या समेतको विवरण र कार्यक्रम तयार गरी आवश्यक पर्ने बजेट औचित्यसहित जिल्ला शिक्षा योजनामा समावेश गरी शिक्षा विभागमा पठाउनु पर्ने भनी उल्लेख गरिएको छ। र अन्तिममा मातृभाषामा शिक्षा सञ्चालन गर्दा प्राप्त भएका अनुभव एवं उपलब्धिका आधारमा कार्यक्रम विस्तार गर्दै लगिनेछ भनेर लेखिएको छ। हस्त, यसैसँगै यो कार्यविधिमा भएका मुख्य बुँदाहरूको प्रस्तुति समाप्त भएको छ। आशा छ यो भिडियो तपाईलाई उपयोगी हुनेछ र यस्तै भिडियोका लागि यो TSC preparation tips च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। हस्त, धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला।